प्रस्तुत छ 2078 साल पौष महिनाको 8 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरिसकेर मात्र राशिफललाई श्रवण गर्नुहोला। यसो गर्नुभयो भने आजको दिन एकदमै राम्रो पनि रहनेछ। पञ्चाङ्ग खण्ड श्रवणले हामीलाई धेरै राम्रो हुन्छ, यसरी शास्त्र आदिमा बताइएको छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल पौष महिनाको 8 गते बिहिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 डिसेम्बर महिनाको 23 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लाका चतुर्थी तिथि आज अपराह्नको 3:37 सम्म, त्यस पछाडि पञ्चमी। अश्लेषा नक्षत्र आज मध्यरात्रिको 12:32 सम्म, त्यस पछाडि मघा। वैधृति योग आज बिहानको 11:06 सम्म, त्यस पछाडि विस्कुम्भ योग रहनेछ। बालवकरण आज अपराह्नको 3:37 सम्म, त्यस पछाडि कौलवकरण। कर्कट राशिमा चन्द्रमा आज मध्यरात्रिको 12:32 सम्म, त्यस पछाडि सिंह राशिमा श्री सूर्य धनु राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य। आज मध्यरात्रिको 12:32 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:53 सूर्यास्त बेलुकाको 5:13 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:22 देखि अपराह्नको 2:39 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:54 देखि बिहानको 8:11 सम्म। रोग उद्वेग बेला बिहानको 8:11 देखि बिहानको 10:46 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषशान्तिका लागि अलिकति दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:46 देखि दिउँसोको 1:22 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:25 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौं भावमा वृश्चिक राशिमा केतु र मङ्गल, चन्द्रमादेखि छैटौं भावमा धनु राशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि सातौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि आठौं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 11औं भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै रहने दिन हो, तर नआत्तिनुहोला, अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। चन्द्रमाको ग्रह गोचरको फल चाहिँ चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल तपाईहरूलाई मिलेको अवस्था छ। मेहनतले स्थितिमा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। मातृधन आदिको उपयोगबाट सामान्यतया तपाईहरूले लाभ उठाउन सक्ने दिन पनि देखिएको छ। स्थायी सम्पत्ति जोड्ने समय पनि तपाईहरूका लागि देखिएको हो। उसो त आज तपाईहरूले कुनै पनि नयाँ काममा हात लगाउनु चाहिँ राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा अगाडि बढ्दा विशेष तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। कृषि, पशु, चौपाय, दौपाय आदिबाट लाभ मिल्ने दिन तपाईहरूका लागि देखिएको हो। अथवा यस्तै क्षेत्रमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने विशेष सफल हुन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा माता पिता आदिको साथ र सहयोग मिल्छ भन्ने समय पनि देखिएको हो। कोही व्यक्तिहरूसँग सम्बन्ध बिग्रिएको थियो भने त्यो बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। पशुधन र जमिनबाट सामान्यतया फाइदा उठाउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज वैदेशिक क्षेत्रमा रहेर तपाईहरू काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू अलिकति दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने तपाईहरूले राम्रो लाभ लिन सक्ने समय हो दैनिक कामधन्दा आदिबाट चाहिँ। तर घरिघरि घर परिवारका सदस्यहरूको यादै यादले समय व्यतीत गर्न सक्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज खर्च वृद्धि तपाईहरूको हुन सक्ने दिन पनि देखिएको छ। तपाईहरूले खर्च वर्च आदिमा अलिक कन्ट्रोल चाहिँ गर्नुपर्छ है भन्ने समय हो। अनि स्वास्थ्य अलिकति केही कमजोर रहन्छ कि भन्ने समय पनि देखिएको छ। आफू कतै वाद विवाद आदिमा पर्नुपर्ने अवस्था आउन सक्छ। केही जिम्मेवारीहरू वहन गर्नुपर्ने दिन पनि देखिएको छ। त्यसैले कम्ती बोल्ने काम गर्नुहोला आजको दिनमा। आज तपाईहरूले सिन्दुरे रङको अधिक प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। विद्यार्थी वर्ग आदिका लागि आज सामान्य दिन मान्न सकिन्छ। तपाईहरूले अलि नातिकन अघि बढ्नुपर्छ अनि मात्र राम्रो हुन्छ। तर घरिघरि तपाईहरूमा आज पनि डर र त्रास चाहिँ उत्तिकै रहन्छ भन्ने समय देखिएको छ। थोरै मन विचलित पनि हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था आज हुन सक्छ। अलिकति निर्णय लिनु पूर्व, कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नु पूर्व जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुनेछ। प्रेमी प्रेमिकाले पनि आज अलि बढी ज्यादा बाणीमा कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले अलि शत्रुहरू वृद्धि हुन्छन् कि त्यसमा विचार गर्नुहोला। दिन मध्यम फलदायी हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, सहयोगी राशि धनुराशि, इष्ट देवता रिद्धि सिद्धि, कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल पनि 50% नै रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई तृतीय स्थाने द्रव्य लाभ भन्ने मिलिरहेको अवस्था छ। आज तपाईहरूले सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने समय देखिएको छ। अलिकति तपाईहरूमा केही खुबी छ, अलिकति केही न केही ज्ञान छ भने त्यो ज्ञान प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ, जसबाट मान सम्मान पनि तपाईहरूलाई प्राप्ति हुने दिन देखिएको हो। आज रोजगारी आदिको सिलसिलामा तपाईहरू कतै काम गर्दै हुनुहुन्छ, तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै भए पनि तपाईहरूले अलिकति मेहनत गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। हुन त आज तपाईहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्छ भन्ने समय चाहिँ देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। विशेष महत्त्वको दिन तपाईहरूका लागि मान्न सकिन्छ। पराक्रम र उत्साह तपाईहरूमा वृद्धि हुने दिन चाहिँ देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने दिन पनि देखिएको छ, तर प्रतिस्पर्धीहरू परास्त हुने दिन हो। आम्दानीमा वृद्धि हुन सक्ने दिन देखिएको छ। तपाईहरूले कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने आज सकारात्मक संकेत प्राप्त हुनेछ। घर परिवारमा देखिएका केही समस्याहरू, केही चुनौती आदिको निवारण हुने दिन पनि तपाईहरूका लागि देखिएको हो। दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिका काम धन्दा आदिमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज तपाईहरूले सानातिना घरेलु कुनै पनि काम धन्दा आदिमा खटिरहँदाखेरि आफूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। अझ घर गृहस्थमा काम गर्ने महानुभावहरूका लागि, गृहिणी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। आफ्नो स्वास्थ्यमा केही खराबीपनहरू उत्पन्न भइरहेको थियो भने ती स्वास्थ्यलाई सुधार गर्नका लागि तपाईहरू अघि बढ्न सक्नुहुनेछ र केही हदसम्म तपाईहरूलाई राम्रो पनि हुन सक्छ। रोकिएका कामहरूलाई दोहोऱ्याउँदाखेरि प्रयत्न गर्दाखेरि लाभ प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। शुभचिन्तकहरूले केही तपाईहरूलाई आशा जगाउन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले सेतो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने अझ राम्रो हुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि आजको समय राम्रो मान्न सकिन्छ। हुन त आज चोटपटकको सम्भावना पनि देख्न चाहिँ देखिएको छ। अलिकति बढी मेहनत गर्दा शरीर थाक्न सक्ने समय पनि देखिएको हो। त्यसैले तपाईहरूले अलि धैर्यवान चाहिँ बन्नुपर्छ। वैदेशिक क्षेत्र भने तपाईहरूका लागि राम्रो देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूलाई चाहिँ राम्रो हो। आज तपाईहरू विद्यार्थी वर्ग आदिले पनि विद्या बुद्धिको विकास हुनेछ र तपाईहरूलाई विशेष राम्रो हुनेछ। नयाँ नयाँ खोज अनुसन्धान आदिका क्षेत्रमा ध्यान केन्द्रित हुनेछ भन्ने समय देखिएको छ। त्यसैले आजको दिन तपाईहरूका लागि राम्रो देखिएको छ, नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्ट देवता माता पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि, जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। आज तपाईहरूले विगतको श्रमबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। उसो त आज कुनै पनि काममा अघि बढ्दै जाँदाखेरि घरिघरि तपाईहरूमा चिन्ता बढ्न सक्ने समय पनि देखिएको छ। आँट हिम्मतमा केही कमी आउन सक्ने समय पनि देखिएको हो। रोकिएका कामहरू सम्पादन गर्नका लागि तपाईहरूको दिन चाहिँ शुभ देखिएको छ। आज तपाईहरूले अलिक कम्ती बोलेर अगाडि बढ्नुपर्छ। भोलिको प्रभाव नै नपर्ने चाहिँ होइन। फेरि तपाईहरूले केही न केही तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउनका लागि केही न केही प्रयत्न गर्दा राम्रो हुन्छ भन्ने समय देखिएको छ। राम्रो फाइदाको योग पनि तपाईहरूका लागि देखिएको हो भने आज मध्यम फलदायी पनि दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा हेलचक्राइ गर्नुहुन्छ, तपाईहरू चाहिँ आत्तिनुहुन्छ अथवा हतारले काम गर्न खोज्नुहुन्छ, हतारले काम बनाउन खोज्नुहुन्छ भने चाहिँ आज अलि विवादमा पनि परिन्छ। आफूले सोचे जस्तो चाहिँ अलि हुँदैन, थोरै मन खिन्न पनि रहन सक्छ। तर होइन, अलिकति भए पनि धैर्यवान बन्नुहुन्छ, सकारात्मक सोच राखेर अघि बढ्नुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईले चाहिँ आफ्नो विचारले धेरैलाई प्रभावित पनि बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। यसो गर्नुभयो भने तपाईहरूका प्रशंसकहरू पनि बढ्छन् भन्ने दिन देखिएको छ। आज पठन पाठन आदिमा रुचि जाग्न सक्छ विद्यार्थीवर्ग आदिका लागि, तर रुचि जागे तापनि अलिकति भुलक्कड बानीले पनि सताउन सक्छ, छिटै आउँछ छिटै बिर्सन पनि सक्छ। अलि तपाईहरूले चाहिँ आज हाँसी खुसी रहने प्रयत्न गर्नुहोला, तनावमा रहने प्रयत्न नगर्नुहोला। सामुदायिक भावनाको विकास हुन सक्छ। गरिब दीन दुखी असहाय आदिप्रति तपाईहरूको मन कमलो हुन सक्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय हो, तर अलिकति तपाईहरूले विदेशका लागि केही प्रोसेसहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलि झन्झट चाहिँ झेल्नुपर्छ भन्ने समय देखिएको छ। तपाईहरूले आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा लाभ लिन सक्ने समय पनि देखिएको छ। अप्ठ्यारा परिस्थिति आदिलाई सुल्झाउनका लागि आजको समय चाहिँ उचित देखिएको हो। अझ तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने मात्र लाभ लिन सक्नुहुन्छ, नत्र अलिकति धन नाश हुन सक्छ, धन कतै हराउन सक्छ भन्ने समय देखिएको छ। तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा कहीँ न कहीँ प्रेमी प्रेमिकाले चाहिँ बाणीमा कन्ट्रोल गर्नुपर्छ। थोरै बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूसँग विवाद बढ्न सक्ने समय पनि देखिएको छ र आफूले मन पराएका व्यक्ति बेलुकाको समयतिर टाढिन पो सक्छन् कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन, नयाँ चिजवस्तु आदिको खरिद गर्नु राम्रो हुँदैन, यसमा विचार पुर्याउनु होला। कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि अलि सचेत रहनुपर्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि ज्यादा काममा खटिरहँदाखेरि अलिकति दिगदारीपना बढेको महसुस गर्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशिमा रहिरहेको अवस्था छ। आज पनि चन्द्रमा ग्रहको तपाईहरूलाई चाहिँ फल मिल्दैछ गोचरको हिसाबले अन्न लाभ भन्ने। त्यसैले तपाईहरूले आज हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्ने समय चाहिँ देखिएको छ। काममा सफल हुने ग्रह योग चाहिँ तपाईहरूका लागि देखिएको हो। आफूले पनि अलिकति सही सद्विचारका साथमा अघि बढ्नुहुन्छ र बेलैमा काम धन्दा आदिमा निस्कनुहुन्छ भने तपाईहरूलाई अधिकाधिक लाभ मिल्न सक्छ। विशेष व्यक्तिलाई तपाईहरूले केही न केही भेट्न सक्ने सम्भावना देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग हिमचिम बढ्न सक्ने सम्भावना, उनीहरूसँग घुलमिल भएर केही काम गर्न सक्ने सम्भावना देखिएको छ भने केही छलफल आदिमा आफू संलग्न हुनुपर्ने अवस्था पनि आउन सक्छ। पारिवारिक भेटघाटको समय पनि तपाईहरूका लागि देखिएको छ। आज धन आर्जन गर्नका लागि अलि बढी ज्यादा तपाईहरूले दिएको मेहनत निकै सार्थक बन्न सक्छ। तपाईहरूलाई अभिप्रेरित गर्ने व्यक्तिहरू पनि निकै हुनेछन् आजको दिनमा। आज नयाँ काम धन्दा आदिको केही प्रस्तावहरू पनि आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। तर अलि बढी ज्यादा तपाईहरूले अग्रज व्यक्तिहरूको अथवा जान्ने बुझ्ने आदिको राय भने लिने प्रयत्न गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ है भन्ने समय पनि देखिएको छ। तपाईहरूले बिल्कुल नयाँ कामको थालनीमा अगाडि बढिरहँदाखेरि चाहिँ यी कुराहरूलाई विचार पुर्याउनै पर्छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग पनि भेटघाट गर्न सक्ने सम्भावना देखिएको छ। उनीहरूसँग केही वार्तालाप गर्न सक्नुहुनेछ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा रचनात्मक काम धन्दा आदिमा अघि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज प्रतिस्पर्धामा तपाईहरू उत्रनुपर्छ कि अथवा प्रतिस्पर्धामा उत्रिराख्नु भएको छ भने पनि लाभ मिल्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आज बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको दिनमा तपाईहरूले लाभ लिने दिन चाहिँ देखिएको हो। अलिकति ज्यादा लगनशील चाहिँ रहनुपर्छ भन्ने दिन देखिएको छ। ईर्ष्या गर्ने व्यक्तिहरूले तपाईहरूलाई सताउन सक्ने सम्भावना पनि देखिएको हो। तपाईहरूको प्रगतिमा अरूले डाहा गर्न सक्छन् भन्ने समय देखिएको भए तापनि तपाईहरूले आफूले मेहनत गरेर अरूलाई पाठ सिकाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। विभिन्न स्रोत साधन आदि जुट्न सक्छ, दिगो फाइदाका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरू पुरुषार्थी बन्न सक्नुहुन्छ र तपाईहरूको चाहिँ आज मनोबल पनि उच्च रहन सक्छ। तपाईहरूका दुश्मनहरूले चाहिँ आज बाटो तताउँछन् अथवा मित्रताको हात अघि बढाउँछन् भन्ने समय हो। सेतो रङको अधिकाधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले आफ्नो शरीरमा पनि केही न केही स्फूर्तिपना बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरू अलि बढी ज्यादा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले व्यस्त रहनु पर्ला। प्राइभेट क्षेत्रमै काम गर्दै हुनुहुन्छ भने पनि लाभ नै लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा हँसिलो खुसिलो रहने प्रयत्न गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 75% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, पुरा श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै रहने दिन हो, तर पनि अन्य ग्रहको प्रभावले तपाईहरूलाई चाहिँ केही न केही शुभ फल मिल्ने पनि देखिएको छ। त्यसै कारणले गर्दा आज तपाईहरूले अलि बढी ज्यादा आफूले चाहिँ हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ, अरूको सहयोग लिनुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आज धन लाभ र धन हानि यो दुवै फल तपाईहरूलाई मिल्न सक्ने भएका कारणले गर्दा तपाईहरूले अलिकति मुठी कस्नुपर्ने समय देखिएको छ, यानि कि खर्च बर्च आदिमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। आफूले नसोचेका ठाउँबाट आफूलाई लाभ हुने दिन पनि देखिएको छ। व्यवसायका सिलसिलामा तपाईहरूले कतै यात्रा गर्दै हुनुहुन्छ भने राम्रो नै समय मान्न चाहिँ सकिन्छ, तर आज तपाईहरूले अलि बढी ज्यादा यात्रामा चाहिँ यात्रा सफल भए तापनि केही सरसामग्रीहरू चाहिँ हराउन सक्छ कि भन्ने समय पनि हो। फेरि काम त बन्ला एकातिर, अर्कोतिर चाहिँ कतै सामान हराएर चोरी भएर त्यता पनि घाटा हुन सक्छ। तर तपाईहरूले अलि बढी ज्यादा आफूले चाहिँ धैर्यवान बन्नुहुन्छ, आफ्नो सुरक्षा आफै गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। अरूको भर मात्र चाहिँ तपाईहरूले पटक्कै पर्नु हुँदैन आजको दिनमा। यसो गर्नुहुन्छ भने फेरि आफूलाई घाटा होला। वैदेशिक तपाईहरू क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि।
देखिएको छ भन्ने जस्तो फाइदा लिनका लागि तपाईहरू सक्षम बन्नुहुनेछ। आज विभिन्न झोर झमेला आदिको अन्त्य गर्न सक्नुहुन्छ तपाईहरूले भन्ने समय पनि देखिएको छ। आज विशेष तपाईहरूले अलि बढी ज्यादा आफ्ना नजिकका मित्रहरूलाई सहयोग गर्नुपर्छ कि उनीहरूलाई चाहिँ साथ दिनुपर्छ कि सघाउनुपर्छ कि भन्ने समय पनि देखिएको छ। तपाईहरूले चाहिँ कुनै पनि नयाँ चिजवस्तु आदिको खरिद गर्नु आजको दिनमा त्यति उत्तम चाहिँ हुँदैन। कतै आफूले किनेका चिजवस्तुहरू छिटो बिग्रन सक्छ, किनेर ल्याइसकेपछि तपाईहरूमा असन्तुष्टिपना ज्यादा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने आजको दिनमा अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ र सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा खोज अनुसन्धान आदिका क्षेत्रमा खट्नुपर्ने समय पनि देखिएको हो। तपाईहरूले गर्दै भन्दै आइरहेको काम धन्दा आदिमा सामान्य रोकावट आदि आउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले हल्लाको पछाडि चाहिँ लाग्नु हुँदैन। अरूले चाहिँ भनेका कुरामा होहोरेमा अघि बढ्नुहुन्छ भने चाहिँ फेरि बिचमा समस्यामा परिएला। आज तपाईहरूले सरकारी पद ओहदामा हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। रातो रङको अलिक ज्यादा प्रयोग गर्नुपर्छ। यसो गरे अशुभतामा कमी हुन्छ। तपाईहरूले चाहिँ ड्राइभिङ काम गर्नुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। बाटो काट्दा होस पुर्याउनुपर्छ। धारिला हात हतियार आदिको प्रयोगमा होस पुर्याउनुपर्छ भन्ने समय हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज पनि विशेष आज श्रमको उचित मूल्याङ्कन हुने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ, इप्सित कामनाहरू पूरा हुन्छ भन्ने समय देखिएको छ। गरेका दैनिक कामधन्दा आदिबाट प्रशस्त लाभ हुने दिन तपाईहरूका लागि देखिएको हो। आम्दानीका केही नयाँ स्रोत साधन तपाईहरूले चाहिँ फेला पार्न सक्ने समय पनि देखिएको छ। दिगो फाइदाका लागि लगानी बढाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूका आवश्यकताहरू पूरा हुन सक्छ। घर परिवार जनका आवश्यकताहरू पूरा हुन सक्छ, घर परिवारका सदस्यहरूको भन्ने समय देखिएको छ। आज विभिन्न भौतिक साधनहरूको प्रयोग गरेर लाभ लिन सक्ने समय पनि देखिएको छ। साझेदारी पेसा व्यवसाय आदिबाट पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूका आय आर्जनका स्रोतहरू बढ्ने समय पनि देखिएको हो। आज तपाईहरूले कुनै पनि निर्णय लिनु पूर्व अलिकति 10 पटक चाहिँ सोच्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज परिस्थिति अनुसार चल्ने प्रयत्न तपाईहरूले गर्नुपर्छ। आज परिस्थिति अनुसार चल्ने प्रयत्न गर्दाखेरि चाहिँ दुःख पाइँदैन भन्ने समय पनि देखिएको छ। तपाईहरूले चाहिँ बेसुरमा कसैलाई निर्णय दिनु राम्रो हुँदैन। आज विश्वासको पात्रबाट तपाईहरूलाई चाहिँ लाभ मिल्छ भन्ने समय देखिएको छ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर नित्य झैँ काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। हरियो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरू सफल हुनुहुन्छ, तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज विद्या बुद्धिको विकास हुनेछ। विद्यार्थी वर्ग आदिले विशेष सफल हुन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आफू अप्ठ्यारोमा पर्दा, आफूलाई साह्रो गाह्रो पर्दा अरूले तपाईहरूलाई हेर्छन् भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले महत्वाकांक्षी योजनाहरू कार्यान्वयन गर्न सक्नुहुनेछ। केही बाधा व्यवधान आदि आइहाले तापनि चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। हरियो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका पनि इप्सित कामना पूरा हुन सक्छ। तपाईहरूमा पनि केही न केही स्फूर्तिपना बढ्न सक्छ। आज कोही दोस्रो व्यक्तिबाट तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ। मनमा लागेका कुराहरू अरूलाई सुनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। व्यापारी वर्ग आदिका लागि राम्रो समय हो। तपाईहरू प्रेमी प्रेमिकाले एकअर्का बीचका समस्याहरूलाई बुझ्न सक्नुहुनेछ।
बीचको समस्या पनि हल हुन सक्छ। अलिकति प्रयत्नरत तपाईहरू रहनु चाहिँ पर्ने हुन्छ। कतै यात्राको सम्भावना पनि हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। गोचरको फल हेर्दाखेरि आज तपाईहरूले कोही व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने समय देखिएको छ, तर आज प्रतिस्पर्धामा पनि तपाईहरूको जित हुन सक्ने दिन चाहिँ देखिएको हो। तर अलि बाणीमा भने कन्ट्रोल गर्नुपर्छ, नत्र झै झगडा विवादमा पो परिन्छ कि, यसमा पनि विचार पुर्याउनुहोला। आज हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने समय देखिएको छ। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने समय देखिएको हो। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने दिन देखिएको छ। अहिलेको लगानीले दीर्घकालमा तपाईहरूलाई फाइदा पुग्न सक्छ भन्ने दिन पनि देखिएको छ। दैनिक जसो उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिराख्नु भएको छ भने राम्रो फाइदा लिन सक्ने दिन देखिएको छ। भूमि, वाहन र पैतृक धन सम्पत्ति आदिबाट लाभ लिन सक्नुहुन्छ। इप्सित कामनाहरू तपाईहरूको परिपूर्ति हुन्छ भन्ने दिन पनि देखिएको छ। आज दैनिक काममा मान्यजन आदिको साथ र सहयोग तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने दिन पनि देखिएको हो। सामाजिक कामको दायित्व तपाईहरूमा बढ्ने दिन पनि देखिएको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। तपाईहरूका इप्सित कामनाहरू पुरा हुने दिन तपाईहरूका लागि देखिएको हो। आज चिताएको काममा तपाईहरूले सोचे जस्तै सफलता प्राप्त गर्ने दिन पनि देखिएको छ। पहिलेको उपलब्धिले पनि थप उत्साह तपाईहरूमा बढ्ने दिन चाहिँ देखिएको छ। पहिले पहिले आफूले गरेका काम धन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले कतै न कतै कुनै न कुनै काम गर्दै गर्दाखेरि पार्टनरले पनि साथ दिन्छन् अथवा विवाहित हुनुहुन्छ भने तपाईहरूले चाहिँ अलिकति घर परिवारमा चाहिँ सल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अविवाहित आदिले पनि अग्रज व्यक्तिहरूको चाहिँ सल्लाह लिएर अगाडि बढ्दा हुन्छ, राम्रो हुन्छ भन्ने समय हो। आज तपाईहरूले सेतो रङको अधिक प्रयोग गर्नु राम्रो हुनेछ। वैदेशिक कामकाजमा कहीँ ढिला सुस्ती पनि हुन सक्छ, तर तपाईहरू विदेशमै रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय हो। तपाईहरूले भने राम्रो लाभ लिन सक्नुहुन्छ। भरसक त आज घर बाहिरको भन्दा घरभित्रकै काम धन्दाबाट लाभ मिल्छ भन्ने समय पनि देखिएको छ। आज दाजुभाइ, इष्टमित्र आदिसँग तपाईहरूको सम्बन्ध आत्मीय बन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि चाहिँ लाभ लिन पनि सक्नुहुनेछ। घर परिवारका सदस्यहरूबाट पनि खुसी मिल्न सक्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरूले चाहिँ कुनै न कुनै कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, प्राइभेट क्षेत्रमा पनि अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय देखिएको छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि केही न केही सुधार ल्याउन सक्नुहुन्छ। शुभ अङ्क तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै रहने दिन हो। आज तपाईहरूले अलि बढी ज्यादा अरूको विषयमा चासो लिनुभन्दा आफ्नो काममा अघि बढ्दा राम्रो होला। विशेष आज अनावश्यक कुनै पनि फजुलका कुराहरूमा तपाईहरू अल्मलिरहनु राम्रो हुँदैन।
आज शीघ्र निर्णय गर्ने क्षमतामा केही कमी आउन चाहिँ सक्छ, तर पनि आफूले ज्यादा हतोत्साही नबन्नुहोला। आज कुनै न कुनै तपाईहरूले दैनिक कामधन्दा आदिमा खट्दै हुनुहुन्छ भने बिस्तार बिस्तार गरेर आफ्ना कामधन्दा आदिबाट चाहिँ लाभ लिन सक्नुहुनेछ। तर बिल्कुल नयाँ कामधन्दा आदिको थालनी गर्नु, नयाँ काममा अघि बढ्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। आज सामाजिक गतिविधिमा संलग्न हुने अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। सामाजिक क्षेत्रमा अघि बढ्दै गर्दाखेरि मान सम्मान, इज्जत, प्रतिष्ठा तपाईहरूको बढ्न सक्ने समय पनि देखिएको छ। आज सामाजिक कामबाट धेर थोर तपाईहरूले फाइदा लिँदै गर्दा अरूको मन जल्न सक्ने समय पनि देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा ठिकठिकैको समय तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूका कुरा काटेर अघि बढ्ने व्यक्तिहरू नै पछि पर्छन् भन्ने खालको समय देखिएको छ। तपाईहरूका केही न केही आज टाढिएका व्यक्तिहरू पनि नजिक हुने दिन चाहिँ देखिएको हो। आज तपाईहरूले अलिकति वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले त लाभ लिन सक्नुहुन्छ, तर तपाईहरू स्वदेशमा रहेर विदेश जान चाहनुहुन्छ अथवा आफ्नो ठाउँ छोड्न चाहनुहुन्छ भने अलिकति झन्झटको महसुस तपाईहरूलाई हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा जिम्मेवारी वहन गर्नुपर्ने दिन पनि देखिएको छ। विवादास्पद कुनै पनि काममा, विवादास्पद कुनै पनि विषयमा तपाईहरू अग्रसर रहनु राम्रो हुँदैन, नत्र आफू फस्न सकिन्छ। आफू कतै दण्ड अथवा जरिमानामा पो परिन्छ कि यसमा पनि विचार पुर्याउनुहोला। आवेशको निर्णयले अलिकति तपाईहरूलाई पछि पार्न सक्छ। हलुका रातो रङको प्रयोग अधिक गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज समयको महत्त्वलाई ख्याल राख्नु राम्रो हुनेछ। कुनै पनि काम गर्दै गर्दा आफूले गोपनीय ढङ्गले अघि बढ्नुपर्छ। एकदम गोप्य तरिकाले अगाडि बढ्दा मात्र तपाईहरू सफल बन्नुहुन्छ है भन्ने खालको समय देखिएको छ। हलुका रातो रातो रङको प्रयोग गर्दै गर्दा विद्यार्थी वर्ग आदिका लागि पनि केही हदसम्म सकारात्मक हुन सक्छ अथवा तपाईहरू जुनसुकै क्षेत्रमा अगाडि बढ्दा पनि राम्रो हुन सक्छ। तर यसको विपरीत तपाईहरू चल्नुहुन्छ भने चाहिँ आफूले पूर्ण लाभ लिन अलिक गाह्रो छ भन्ने दिन पनि देखिएको छ। तपाईहरूले सकारात्मक सोच राखेर अघि बढ्नुपर्छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूमा पनि अल्छीपना बढ्न सक्छ। आज कृषि क्षेत्रमा भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय देखिएको छ। खेलकुद क्षेत्र भने राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था भए तापनि आज अन्य ग्रहको प्रभाव भने निकै सकारात्मक पनि देखिएको छ। त्यसैले तपाईहरूले आज आँट हिम्मतका साथमा आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अघि बढ्दा बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। तर अलिकति हतारमा पो कुनै निर्णय लिनुहुन्छ कि भन्ने समय पनि हो। यसो गर्नुभयो भने चाहिँ आफू पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। काम बिग्रने डर र त्रासले तपाईहरूलाई सताउन सक्छ आजको दिनमा। आज तपाईहरूले अलि घर बाहिरका काम धन्दा आदिबाट लाभ लिन सक्ने समय पनि देखिएको छ। घरभित्रका काममा चाहिँ आफू त्यसै त्यसै अल्मलिराख्नु त्यति उचित चाहिँ हुँदैन। हुन त आफूले अलिकति गृहिणी वर्ग हुनुहुन्छ भने घरभित्रकै काममा सक्रिय हुनुहुन्छ भने गर्नु त परिगयो, तर पनि अलि जस पाइँदैन कि भन्ने दिन चाहिँ हो। आज प्रयत्न गर्दा खोजेको उपलब्धि हासिल गर्न सक्ने समय तपाईहरू श्रमिक वर्ग आदिका लागि देखिएको छ। हुन त आज काममा केही चुनौती र समस्याहरू पनि देखा पर्ने दिन चाहिँ देखिएको छ। त्यसै त्यसै आफू अलमलमा परिन्छ, त्यसै त्यसै मन कन्ट्रोल गर्न सकिँदैन, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो तपाईहरूमा ज्यादा अधिक हुन सक्ने दिन आज पनि देखिएको छ। आज कुनै पनि काम गर्नु पूर्व तपाईहरूले गोप्य तरिकाले अगाडि बढ्नुहोला। आफूले गोप्य हिसाबले अघि बढ्नुहुन्छ भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। सानातिना काम धन्दा आदिमा तपाईहरू खटिरहँदाखेरि अलि बढी ज्यादा अरूले तपाईहरूलाई चाहिँ अल्झनमा पार्छन् कि भन्ने समय पनि हो। अरूले अल्मल्याइदिन सक्छन् अथवा अरूको चाहिँ आफूले लैलैमा लागिन्छ भन्ने समय देखिएको छ। आज इष्टदेव आदिको पूजा आराधना उपासना गर्दा तपाईहरूलाई विशेष राम्रो हुने दिन पनि देखिएको छ। अनि आज फजुलको खर्चबाट बच्नुपर्छ। हुन त धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्नु त्यति राम्रो हुँदैन। नयाँ कामको थालनी गर्नु, नयाँ चिजवस्तु आदिको खरिद गर्नु अनि नयाँ ठाउँको यात्रामा निस्कनु आजको दिनमा त्यति राम्रो चाहिँ हुँदैन। आज पहेँलो रङको अधिक प्रयोग गर्नुभयो भने यी विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई फेरि राम्रो हुन सक्छ। आज सद्विचारले अभिप्रेरित हुने व्यक्तिहरूका लागि भने खासै खराब समय होइन, तपाईहरूले भने लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। परिवारजन आदिबाट आफू टाढिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिले पनि त्यसै त्यसै आज मन विचलित भएको महसुस गर्नुहुनेछ। आज त्यसै त्यसै शरीर शिथिल भए जस्तो तपाईहरूलाई लाग्न सक्दछ, तर पनि अलिकति मनोरञ्जन आदिका क्षेत्रमा, हाँस खेल आदिमा तपाईहरूले रमाउने प्रयत्न गर्नुहोला। हँसिलो खुसिलो रहने काम गर्नुभयो भने राम्रो हुनेछ। आज सन्तति वर्ग आदिका कुनै पनि समस्यालाई हल गर्न अभिभावक वर्ग आदिले ज्यादा कसिनुपर्ने दिन देखिएको छ। आज कृषि क्षेत्रमा तपाईहरूलाई सामान्य लाभ मिल्ला, तर उत्तिकै चोटपटकको सम्भावना पनि देखिएको दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था छ। आज चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई सप्तम स्थाने धनस्त्री लाभ भन्ने मिलिराखेको अवस्था हो। आज घरायसी प्रयोजनका कुनै पनि कामधन्दा आदिमा तपाईहरू खटिरहँदा लाभ लिन सक्षम बन्नुहुनेछ। सुख सुविधाका सामग्री आदिको किनमेल हुन सक्ने समय देखिएको छ। घरायसी सासाना सरसामग्री आदिको जोरजाम गर्न सक्ने दिन देखिएको छ। प्रयत्न गर्दा व्यावसायिक कामबाट पनि लाभ लिने दिन तपाईहरूका लागि देखिएको छ। आज अतिथिका रूपमा मान सम्मान प्राप्त गर्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। कतै तपाईहरूले यात्रा आदि गर्ने अवसर पो प्राप्त गर्नुहुन्छ कि कतै घुमघाम आदिका लागि पो आफूले चाहिँ योजनाहरू बनाइन्छ कि भन्ने दिन देखिएको छ। मित्रताको बन्धन कसिन सक्छ। दाम्पत्य सुखमा तपाईहरू रमाउन सक्ने दिन पनि देखिएको छ। आज परिवारजनको साथले पनि केही नयाँ आशा तपाईहरूमा जगाउन सक्ने दिन देखिएको छ। आज कामको चाप र थकाइबाट तपाईहरू मुक्त रहन सक्नुहुन्छ। आज अलिकति ज्यादा तपाईहरूलाई विश्राम गर्ने सोच विचारहरू आउन सक्छ भन्ने समय देखिएको छ। काममा आफू खटिरहँदा अलिकति केही विलम्ब होला काम सफल हुन, तर पनि अन्तिममा लाभ मिल्छ भन्ने समय देखिएको छ। आज महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट विशेष लाभ मिल्छ तपाईहरूलाई भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने दिन पनि देखिएको हो। पहिलेको सफलताले थप हौसला तपाईहरूलाई मिल्न सक्छ, तपाईहरूले चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूमा केही नयाँ कामको प्रस्ताव आउन सक्छ, केही नयाँ नयाँ अवसरहरू तपाईहरूमा आउन सक्छ भन्ने समय देखिएको छ। तपाईहरूले आज सहयोगी आदिबाट पनि राम्रो साथ र सहयोग प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै फाइदा उठाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। सुन्दर पहिरनमा ठाटिन सक्ने दिन पनि देखिएको हो। आज व्यक्तित्वलाई निखार गर्न सक्नुहुनेछ भन्ने समय देखिएको छ। हलुका कालो कालो रङको तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, अथवा खैरो रङको पनि प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। यसो गर्दाखेरि तपाईहरूमा कन्फिडेन्ट पावर बढ्नेछ, सही निर्णय सही क्षेत्रमा लिन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि रमाउन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। तपाईहरू विद्यार्थी वर्ग आदिका बारेमा कुरा गर्दा आज तपाईहरूले अलिकति कहीँ न कहीँ खोज अनुसन्धान आदिका क्षेत्रमा सक्रिय रहनु भएको छ भने लाभ लिन सक्नुहुनेछ। केही नयाँ ज्ञान प्राप्त गर्न सक्ने दिन हो भने तपाईहरूले चाहिँ गुरुवर्ग आदिलाई प्रभावित बनाउन सक्ने दिन पनि देखिएको छ। आज वैदेशिक क्षेत्र पनि राम्रो छ भने कृषि क्षेत्र पनि राम्रो छ। राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने दिन हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो अथवा खैरो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरुका शत्रुहरू किनारा लाग्ने दिन देखिएको छ। आज कामको चाप बढ्ने दिन पनि देखिएको हो। विशेष कुनै न कुनै काम धन्दा आदिमा खटिरहने सोच विचार आउन सक्छ र लगनशील पनि बन्नुहुन्छ भन्ने समय देखिएको छ। साथीभाइ, इष्टमित्र आदिले सकेको साथ र सहयोग मद्दत तपाईहरुलाई गर्छन् भन्ने दिन पनि देखिएको हो। पुराना लेनदेन र बाँकी बक्यौता आदिको समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। आज ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै गर्दा चाहिँ अलि बढी ज्यादा होस पुर्याउनु पर्छ है भन्ने दिन पनि देखिएको छ। वैदेशिक यात्राको प्रक्रियालाई अगाडि बढाउन सक्ने समय देखिएको हो। अथवा वैदेशिक क्षेत्रमै रहेर तपाईहरुले नित्य काम गर्दै हुनुहुन्छ भने राम्रो समय देखिएको छ। आज आम्दानी बढाउने अथवा फाइदा उठाउने समय तपाईहरुका लागि देखिएको हो। उद्योग धन्दातर्फ तपाईहरुको ध्यान केन्द्रित हुनेछ। बन्द व्यापारतर्फ तपाईहरु लागिराख्दाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। अथवा तपाईहरुले चाहिँ अलि बढी ज्यादा घरका काम धन्दा आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। शत्रु र प्रतिद्वन्द्वी आदिको चलखेललाई बुझ्न सक्नुहुनेछ, उनीहरूको योजनालाई बुझ्न सक्नुहुनेछ अनि तपाईहरुलाई काम गर्न अझ सहज हुन्छ, सजिलो हुन्छ भन्ने दिन पनि देखिएको छ। आज कम्ती आम्दानी भए तापनि तपाईहरुका ठुला ठुला आवश्यकताहरू पूरा हुने दिन चाहिँ देखिएको छ। श्रमिक वर्ग आदिका लागि श्रमको उच्च मूल्य प्राप्त हुन्छ भन्ने दिन पनि देखिएको हो। आज तपाईहरुले भौतिक स्रोत साधन आदिको प्रयोग गर्दै गर्दा लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरुले अलिकति कतै लगानी गर्दै हुनुहुन्छ भने आज लाभ लिने दिन चाहिँ हो। तपाईहरु अध्ययन आदिमा अग्रसर हुनुहुन्छ भने विद्यार्थी वर्ग आदिका लागि राम्रो समय हो। तपाईहरुले पनि केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ आदिसँग बसेर तपाईहरुले केही छलफल गर्न सक्नुहुनेछ। आज तपाईहरुका खिन्नता बोधहरू हट्दै हट्दै जान्छ भन्ने दिन पनि देखिएको छ। ध्वासे रङको अधिक प्रयोग गर्नुपर्छ तपाईहरुले। यसरी अघि बढ्नुहुन्छ भने अझ राम्रो हुनेछ। आज तपाईहरुले सामाजिक काममा अगाडि बढ्दा लाभ लिन सक्ने दिन देखिएको छ। व्यक्तिगत स्वास्थ्यमा पनि केही न केही सुधार आउन सक्ने दिन देखिएको छ। आज खानपानमा भने सुधार जरुर गर्नुपर्छ। आज विशेष तपाईहरुले अलि बढी ज्यादा चिसोबाट बच्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरु अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, खट्दै हुनुहुन्छ भने शरीर शिथिल भएको महसुस पनि गर्नुहुनेछ, तर कामबाट भने लाभ लिने दिन देखिएको छ। आज तपाईहरु चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय देखिएको छ। खेलकुद क्षेत्र पनि तपाईहरुका लागि राम्रो हो। आजको दिनमा तपाईहरुले राजनीतिक उपलब्धि हासिल गर्न सक्ने दिन हो। राजनीतिक क्षेत्रमा चासो बढ्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला, इष्टदेवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। आज तपाईहरुले चाहिँ अलिकति केही अवसरहरू प्राप्त गर्न सक्ने समय देखिएको छ, तर तपाईहरुको हेलचक्राइले गर्दाखेरि ती अवसरहरू उम्कन्छ कि भन्ने दिन पनि देखिएको हो। आफ्नो हातमा आइसकेका चाहिँ उपलब्धिहरू अरूले हत्याउन सक्ने दिन भएका कारणले गर्दा अलि बढी ज्यादा धैर्यवान र सचेत भने रहनुपर्छ। मध्यम फलदायी तपाईहरुका लागि मान्न सकिन्छ। आज दैनिक कामकाज र बन्द व्यापार आदिबाट तपाईहरुले लाभ लिने दिन पनि देखिएको छ। शैक्षिक र प्राज्ञिक क्षेत्रमा अघि बढ्दै गर्दाखेरि तपाईहरुले बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ। बौद्धिक क्षेत्रका लागि समय निकाल्न सकेमा तपाईहरुको प्रगति हुन्छ भन्ने दिन पनि देखिएको छ। गुरुजन आफन्त आदिसँग तपाईहरुको चाहिँ केही न केही आज मिलन अथवा तपाईहरुको चाहिँ भेटघाट हुन सक्ने सम्भावना पनि देखिएको छ, अथवा तपाईहरुले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने समय पनि देखिएको हो। दाजुभाइ अथवा साथीभाइ आदिको सल्लाह बमोजिम तपाईहरुले कुनै पनि काम गर्दै गर्दा घाटा त नहोला, तर पनि आफ्नै बलबुतामा अगाडि बढ्दा राम्रो हुन्छ। अरूको भर पर्नुभन्दा आफै लगनशील हुनु तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा आज मान प्रतिष्ठा आदिमा पूर्ण आँच नै आउने दिन चाहिँ होइन। सामाजिक काममा अगाडि बढ्दै गर्दाखेरि प्रयास भने गर्दै गर्नुपर्छ, बिस्तार बिस्तार सफल हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। सन्तति आदिको पठन पाठन अथवा उनीहरूको शिक्षा दीक्षा आदिलाई लिएर अभिभावक वर्ग आदिले अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्था देखिएको छ। तर पनि उनीहरूको चाहिँ कुनै पनि समस्यालाई हल गर्न तपाईँहरू अघि पनि बढ्दै गर्दाखेरि सफल पनि हुनुहुन्छ भन्ने समय देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज आफूले नसोचेका क्षेत्रबाट लाभ लिन सक्ने समय पनि देखिएको हो, तर सट्टाबाजी आदिबाट भने अलि जोगिनुपर्छ है भन्ने समय देखिएको छ। र भर्खरै तपाईँहरूको चाहिँ कोही व्यक्तिहरूसँग चिनजान भएको छ अनि उनीहरूले केही अवसरहरू तपाईँहरूलाई सुनाउँछन् भने छिटो विश्वास गर्नुभयो भने तपाईँहरू डुब्न सक्ने दिन पनि देखिएको छ। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्नु अनि कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले प्रतीक्षित नतिजाले उत्साह जगाएको महसुस गर्नुहुनेछ। आज मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउने दिन पनि देखिएको छ। तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति होस पुर्याउनुपर्छ, नत्र तपाईहरूले प्राइभेट क्षेत्रमै काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। अझ कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। आफूले दैनिक झैँ आफ्ना कामधन्दा आदिमा खटिरहँदा लाभ लिनुहुन्छ, सफल बन्नुहुन्छ भन्ने समय हो। प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गर्दै अघि बढ्दा राम्रो होला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल पनि 55% नै रहनेछ। हवस् त दर्शक एवं भक्तवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री राम।